Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ म्याथमेटिक्सको फर्स्ट च्याप्टर नम्बर सिस्टमको एक्सर्साइज गर्दैछौँ र आज हाम्रो एक्सर्साइजको पार्ट 2 हो है। हामीले योभन्दा अगाडि एक्सर्साइजको केही क्वेसनहरू गरेको थियौँ भने आज पनि हामी एक्सर्साइजको केही प्रब्लमहरू, बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ है त। सुरु गर्नुपर्दा सुरुमा यहाँ फर्स्ट क्वेसन के लेखेको छ त भन्दा, write these in the short form. Short forms के भनेको छ भन्दा फर्स्ट क्वेसन हेर्नुहोस् त, 2 इन्टु 1 0 0 0 0 अनि प्लस 5 इन्टु 1 0 0 0 प्लस 7 इन्टु 1 0 0 प्लस 4 इन्टु 1 0 प्लस 3। अब यसलाई गर्दाखेरि is equals to यो भनेको कति हुन्छ, 2 1 2 3 4 प्लस यो भनेको 5 1 2 3 प्लस यो भनेको 7 1 2 प्लस 4 0 प्लस 3। अब यो सबैलाई जोड्दाखेरि पहिला सुरुमा 2 अनि 5 अनि 7 अनि 4 अनि 3 हुन्छ है। ल अथवा तपाईहरुले के पनि गर्न सक्नुहुन्छ, 2 0 0 0 0 प्लस पहिला यो दुईटालाई जोड्ने, यो दुईटालाई जोड्ने अनि त्यस पछाडि 5 0 0 0, यो भनेको 2 5 0 0 0 आउँछ। अब यो दुईटालाई पनि जोड्नुहोस् छुट्टै, 7 0 0 प्लस 4 0, यो भनेको 7 4 0। अब यो दुईटालाई जोड्नुहोस् त, 2 5 0 0 0 प्लस 7 4 0, यो भनेको 2 5 7 4 0। अब बाँकी रह्यो यो प्लस 3 गर्नुहोस् त कति आयो, 2 5 7 4 3 आयो है। यसलाई मैले यहाँ लेखेको। ल अर्को क्वेसनमा के भनेको छ, अर्को क्वेसनमा यस्तो लेखेको छ, 6 इन्टु 1 0 0 0 0 0 प्लस 8 इन्टु 1 0 0 0 प्लस 5 इन्टु 1 0। यसलाई लेख्दाखेरि के लेख्न सक्नुहुन्छ त, पहिला सुरुमा यो गर्नुहोस्, 6 1 2 1 2 3 प्लस 8 1 2 3 प्लस 5 0, यो भनेको कति आउँछ त, पहिला सुरुमा यो दुईटालाई जोड्नुहोस्, 6 1 2 3 4 5 प्लस 8 1 2 3, यो भनेको 0 0 0 8 0 6। अब यो बाँकी रह्यो प्लस 5 0 0 अनि 5 अनि 0 अनि 8 अनि 0 अनि 6, 6 0 8 0 5 0। ल अब अर्को क्वेसनमा के लेखेको छ, अर्को क्वेसनमा चाहिँ 4 इन्टु 1 0 0 0 0 0 0 0 प्लस 9 इन्टु 1 0 0 0 0 0 प्लस 1 इन्टु 1 0 0 0 प्लस 6 इन्टु 1 0 0 प्लस 2। अब सुरुमा यो भनेको कति हुन्छ, 4 इन 4 1 2 3 4 5 6 7 प्लस 9 1 2 3 4 5 प्लस 1 1 2 3 प्लस 6 0 0 प्लस 2। अब सुरुमा यो दुईटालाई जोड्नुहोस्, 1 0 1 2 1 2 1 प्लस 9, यो भनेको 4 0 9 0 0 0 0 0 अनि यो दुईटालाई जोड्दा 1 1 2 3 प्लस 6 0 0 1 6 0 0। अनि अब यो र योलाई जोड्नुहोस् है, यो भनेको 4 0 9 0 0 0 0 0 प्लस 1 6 0 0, यो भनेको 0 0 6 1 0 9 0 4 प्लस बाँकी रहेको 2 है, यो भनेको 2 राख्दा कति भयो, 4 0 9 0 1 6 0 2। ल योलाई चाहिँ तपाईहरुले माथि आफ्नो एन्सरमा लेख्न सक्नुहुन्छ है।
यो हाम्रो एन्सर भयो है। ल, सकियो। अब अर्को प्रब्लम हेर्नुहोस् त। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर write the greatest and the least number of 6 digits and find their difference. अब के भनेको छ त? पहिला सुरुमा greatest and the least number of 6 digit. 6 digit भनिसके पछाडि यसको सबैभन्दा ग्रेटेस्ट नम्बर भनेको के हुन्छ? 6 डिजिट भनेको पहिला सुरुमा के हो? 6वटा डिजिट भएको, र ग्रेटेस्ट भनेको जति डिजिट भनेको छ त्यतिवटै 9 लेख्नुहोस्। ग्रेटेस्टमा चाहिँ 6 डिजिट भनेको 6वटा 9, 1 3 4 5 6। अनि लिस्ट डिजिट भन्दाखेरि चाहिँ लिस्टमा के गर्नु पर्यो भन्दा फर्स्टमा 1 लेख्ने, त्यस पछाडि अब 1 एउटा डिजिट आइसक्यो, एउटा डिजिट आयो भने अब कतिवटा बाँकी रह्यो? 5वटा डिजिट बाँकी रह्यो। 5वटा जति सबै 0 लेख्ने। अनि के भनेको छ? फाइन्ड their difference भनेको छ है। डिफरेन्स भनेको चाहिँ ठुलोले सानोलाई घटाऊ भन्न खोजेको हो। 9 9 9 9 9 9 अनि 1 0 0 0 0 0, यो भनेको 9 9 9 9 9 आउँछ। अनि यहाँ चाहिँ 9 माइनस 1 भनेको कति हुन्छ? 8 हुन्छ। देयरफोर तिनीहरूको डिफरेन्स कति रहेछ? The difference between greatest and least numbers between होइन of digits is 8 9 9 9 9 9। ल, यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ है। नेक्स्ट क्वेसनमा के भनेको छ त? Find the sum of the greatest and least number of 8 digits. 8 digits भनेपछि कति भयो? 8 डिजिट भनेको छ है। 8मा सबैभन्दा ग्रेटेस्ट कति हुन्छ? ग्रेटेस्ट भन्दाखेरि चाहिँ तपाईहरुले जति डिजिट भनेको छ त्यतिवटा 9 लेख्ने। 1 2 3 4 5 6 7 8 9। अनि लिस्टमा चाहिँ कसरी लेख्ने? लिस्टमा चाहिँ फर्स्टमा एउटा 1 लेख्ने। अब 8वटा डिजिटमा एउटा डिजिट आइसक्यो, बाँकी कतिवटा रह्यो? 7वटा बाँकी रह्यो। बाँकी रहेको सबै 0 लेख्ने है। अब यिनीहरूको हामीले सम निकाल्नु पर्ने हो। ल, समको लागि सम भनेको जोड्नुहोस् भनेको है। 1 0 0 0 0 0 0 0 जोड्दा कति आयो? 9 9 9 9 9 9 9 अनि यो भनेको 1 0 है। अब के लेख्नु पर्यो लास्टमा? Therefore the sum of greatest and least digits, least numbers है of 8 digits is 1 0 9 9 9 9 9 9 अनि अझै एउटा 9। ल, यो भयो है। अब यस पछाडि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि Write the greatest and least numbers formed by the following digits. Digits है। अब यहाँ के भनेको छ? 5 digits number. पहिला सुरुमा 5 digits number भनेर कति दिएको छ? Formed by 40197 यो भनेको छ है। यति डिजिटहरू युज गरेर तपाईहरुले यसको ग्रेटेस्ट नम्बर चाहिँ निकाल्नु पर्ने। त्यसको लागि मैले के भनेको थिएँ पढाउने बेलामा, सबैभन्दा फर्स्टमा सबैभन्दा ठुलो नम्बर, यहाँभरिमा सबैभन्दा ठुलो कति हो? 40199 चाहिँ सबैभन्दा ठुलो हो। भनेपछि पहिला 9 लेख्ने, यो ग्रेटेस्टको लागि है, ग्रेटेस्ट। ल हेर्नुहोस्, सुरुमा अगाडिको 9 लेख्ने, त्यस पछाडिको ठुलो कुन छ? 7, त्यस पछाडिको ठुलो 4, त्यस पछाडिको ठुलो 1, त्यस पछाडिको भनेको 0 है। अब लिस्ट, अब हेर्नुहोस् है, लिस्टमा चाहिँ कहिल्यै पनि सबैभन्दा सानोदेखि सुरु गर्ने हो, तर कहिल्यै पनि लिस्टमा अगाडिपट्टि 0 राख्न पाइँदैन। ल हेर्नुहोस् है, अगाडि 0 राख्यो भने के हुन्छ? 0 1 4 7 9 हुन्छ। अब यो अगाडिपट्टि तपाईहरुले 0 राख्नुभयो भने हेर्नुहोस् त, यो 0 यो भनेको त 1 4 7 9 जस्तो हो, यो त जम्मा 4वटा डिजिटको भयो, त्यही भएर यो रङ हुन्छ है। त्यही भएर सुरुमा चाहिँ यो सेकेन्ड ठुलो, सेकेन्ड सानो, यो सबैभन्दा सानो भयो भने त्यस पछाडिको सानो कुन छ? 1, अनि त्यस पछाडि बल्ल 0 राख्ने, त्यस पछाडि चाहिँ यो 1 भन्दा ठुलो राख्ने 4, 4 पछाडिको ठुलो 7, 7 पछाडिको ठुलो 9, यसरी राख्ने है। ल यो लिस्ट डिजिट, यो लिस्ट नम्बर, यो ग्रेटेस्ट नम्बर। यस पछाडि हामी नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा 6 digits number formed by 790513 यो भनेको छ है। ल यसमा चाहिँ 6 डिजिट नम्बर भनेको छ नि त, 6 डिजिट नम्बर भनेको हुनाले हामीले ग्रेटेस्ट लिनु पर्यो होइन त पहिला। ल ग्रेटेस्टमा हेर्नुहोस् त, ग्रेटेस्टमा सबैभन्दा ठुलो राख्ने पहिला, सबैभन्दा ठुलो कुन छ? 9 छ है, 9, त्यस पछाडि 7, 7 पछाडि 5, 5 पछाडि 3, 3 पछाडि 1 र 1 पछाडिको 0। अनि लिस्टमा चाहिँ सबैभन्दा सानो राख्ने हो। सबैभन्दा सानो त 0 छ, 0लाई अगाडि राख्न पाइँदैन। त्यस पछाडि 0 भन्दा नेक्स्ट, 0 भन्दा ठ्याक्क ठुलो कुन छ? 1 छ। अब चाहिँ 0 राख्ने है। अनि त्यस पछाडि 1 पछाडिको 3, 3 पछाडिको 5, 5 पछाडिको 7, 7 पछाडिको 9। ल अब डिजिट काउन्ट गरौँ त, 6वटा पुग्यो। 1 2 3 4 5 6, 1 2 3 4 5 6, ठ्याक्कै मिल्यो है। ल अब अर्को क्वेसन गर्ने हो त। ल अर्को क्वेसन गरौँ है। अर्को क्वेसनमा के भनेको छ? 8 digit number formed by 26807459 यो भनेको छ है। यो भनेको छ भनेदेखि सुरुमा हामीले के गर्नु पर्यो? 8 डिजिट नम्बर भनेको हुनाले ग्रेटेस्ट फाइन्ड गर्दाखेरि सबैभन्दा ठुलो लिने। सबैभन्दा ठुलो कुन छ? 9 छ। त्यस पछाडिको ठुलो कुन छ? 8 छ। 8 पछाडिको ठुलो 7 छ। 7 पछाडि 6 छ। 6 पछाडि 5 छ, 5 पछाडि 4 छ, 4 पछाडि 2 छ, 2 पछाडि बल्ल 0 छ है। अनि लिस्टमा चाहिँ लिस्ट गर्दा सुरुमा त 0 लेख्न पाइँदैन, 0 भइसके 0 लेख्न नपाइसके पछाडि त्योभन्दा नेक्स्ट लेख्ने, त्योभन्दा पछाडिको के, त्योभन्दा एक स्टेप ठुलो, त्योभन्दा एक स्टेप ठुलो कति कुन छ यहाँनिर? त्यो 0 पछाडिको ठुलो भनेको 2 छ। 2 पछाडि अब 0 लेख्न पाइन्छ। 0 लेख्नु के अरे 0 लेख्नुहोस्। अनि त्यस पछाडि 2 भन्दा पनि ठुलो कुन छ त हामीसँग? 4 छ, अनि 5 छ, अनि 6, अनि 7, अनि 8, अनि 9 है। ल यो पनि मिल्यो। अब हामी नेक्स्ट क्वेसन जाउँ। अब चाहिँ हामीलाई देवनागरीको क्वेसनहरू सोधेको छ है। के भनेको छ? तलका सङ्ख्यालाई अक्षरमा लेख भनेर भनेको छ है। अनि अङ्क चाहिँ के के दिएको छ? क नम्बरमा 4 7 5 3। यो भनेको कति हुन्छ? अङ्कलाई सङ्ख्यालाई अक्षरमा भने पछाडि हामीले 4753 लेख्नु पर्यो। भने पछाडि सुरुमा के त 4000, 4700, यो कति हो? 53, 53 लेख्ने सकियो है। अब अर्को ख नम्बरमा हेर्नुहोस् त। ख नम्बरमा के भनेको छ? 8 1 0 9 छ है। यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ? यो भनेको 3, यो भनेको 81, यो भनेको कति? 96। भने पछाडि 81,096 है। यसलाई लेख्दा कसरी लेख्नु पर्यो? 81,096 है। ल सकियो। ल अर्को क्वेसनमा हेर्नुहोस् त। अर्को क्वेसनमा चाहिँ कति दिएको छ? ग नम्बरमा 7 3 8 0 2 1 5। यसलाई चाहिँ हामीले कति लेख्नु पर्यो? 3 2। यो भनेको युनिटको, थाउजन्डको, लाखको भने पछाडि यो भनेको 73 लाख 73 लाख अनि 80,000 80,215 है। ल अब घ नम्बरमा चाहिँ कति लेखेको छ? 5 0 4 0 9 3 5 8 7 2। यो भनेको कति भयो? 1 2 3 1 2 1 2 1 2। युनिट, थाउजन्ड, लाख, करोड अनि अरब। भनेपछि 5 अर्ब 5 अर्ब 4 करोड 4 करोड 9 लाख 9 लाख 35 हजार 35,872।
ल, अब अर्को 10 नम्बरमा हेर्नुहोस्। तलका अक्षरलाई सङ्ख्यामा लेख्नुहोस्, अङ्कमा। ल, यसको लागि चाहिँ हामीलाई के के दिएको छ? क्वेसन नम्बर कमा 25,738 लेखेको छ है। यसमा चाहिँ हामीले कसरी लेख्न सक्ने भयौँ त? 25,000 भनेको 2 5 अनि 738 भनेको 738। अनि ख नम्बरमा 12,08,924। अनि यो भनेको कति भयो त? 12,08,000 भनेपछि 8 0 8 900, 924। अनि ख। अब ग नम्बरमा हेर्नुहोस्। 4 करोड 75 लाख 40 हजार 215 भनेर भनेको छ है। भनेदेखि यो भनेको कति भयो त? 4 करोड 4 करोड 75 लाख, 75 भनेको 7 र 5, 40,000 भनेको 40, 215 भनेको 200, 1 र 5 15। अब हेर्नुहोस् त घ नम्बरमा 56 अरब 17 करोड 80 लाख 91 हजार 400। यसको लागि चाहिँ हामीले के लेख्न सकियो? 56 अरब, 56 भनेको कति हो? 5 6 56 अरब 17 करोड, 17 करोड 80 लाख 91 हजार 400। ल भयो है। ल आज हामीले यति नै गर्ने। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी नयाँ टपिक पढ्छौँ है, प्रपर्टिज अफ होल नम्बर भन्ने टपिक पढ्छौँ। त्यसको लागि रेडी भएर बस्नुहोला र यो चाहिँ तपाईँहरूको आजको एक्सर्साइज प्र्याक्टिस गर्नुहोला है। ल यति भन्दै म चाहिँ बिदा माग्छु। See you next time, bye bye.